कांग्रेसको व्यवहारले सशङ्कित बन्दै गठबन्धनको समीक्षा गर्ने बाटोमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले बेचैन देखिन थालेका छन्। गुटका नाममा कांग्रेसले पेल्ने र प्रधानमन्त्री पदकै लागि सबै थोक गुमाउनु पर्ने अवस्थाका कारण पार्टीभित्रैबाट उनीमाथि दबाव बढेपछि प्रचण्ड अस्थिर देखिन थालेका हुन्। अस्थिर संसदीय अङ्कगणितका कारण नयाँ गठबन्धन बिना अघि जान सकिने अवस्था नहुँदा त्यही बाध्यतामा प्रचण्ड गुज्रिरहेका छन्। यही कारण निर्णायक कदम चालिहाल्न सक्ने अवस्थामा नरहँदा कांग्रेस सभापति शेरबहादुर देउवाकै मौनतालाई कहिलेसम्म आधार बनाउने भन्नेमा उनी दोधार देखिन्छन्। फलत गठबन्धन फुटाउने षड्यन्त्र हुन थालेको भन्दै यसको सङ्केत गरेका उनले आफूले मात्र चाहेर त्यो खतरा रोक्न नसक्ने घुमाउरो चेतावनी कांग्रेसलाई दिइरहेका छन्। यो उनको आँटका लागि नेत्र विक्रमचन्द विप्लवले संसदीय राजनीतिमा देखाएको चाख र कांग्रेसले छोडे पनि साथ रहने भन्दै एमाले दिएको ग्रिन सिग्नलले काम गरेको विश्लेषण सुरु भएको छ। यसलाई बल पुर्याउने गरी प्रचण्डले पार्टी केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्दै कांग्रेसबाट आफूहरूले धोका पाएको बताएका छन्। कोशी प्रदेशमा आफ्नो पार्टीको नेताले चुनावमा हार बेहोरेको प्रति सङ्केत गर्दै उनले कांग्रेसबाट सधैँ धोका पाइरहेको बताएका हुन्। त्यसकारण अब गठबन्धनबारे सोच्नुपर्ने अवस्था आएको प्रचण्डको भनाइ छ। आफूले उपलब्धि ठान्दै आएको जनयुद्ध दिवसमाथि न्यायालयले अङ्कुश लगाएपछि अझ प्रतिक्रियात्मक रहेका उनले पार्टीलाई सुदृढ पार्न नेता कार्यकर्तालाई समेत आग्रह गरेका छन्। अहिले माओवादीले घोषणा नै गरेर पार्टीको जिम्मेवारी 10% पनि पुरा नगर्ने नेतामाथि कारवाही गर्ने तयारी थालेको छ। त्यसका लागि प्रचण्डले सबै प्रदेशका इन्चार्जहरूलाई भोलि या पर्सिसम्ममा रिपोर्ट दिन पनि निर्देशन दिएका छन्।
अब चाहिँ कामको आधारमा मूल्याङ्कन गरेर जो सक्रिय छ सक्रियताको आधारमा कामको आधारमा मूल्याङ्कन गरेर अब राम्रोसित खट्नेहरूलाई प्रोत्साहन गर्नु पर्यो, तिनीहरूलाई चाहिँ पुरस्कारको व्यवस्था पनि गर्नु पर्यो, नखट्नेहरूलाई चाहिँ दण्डित पनि गर्नु पर्यो भन्ने खालको नि आज रिपोर्टमा आएको छ। अर्को चाहिँ अब अलिकति अब कार्यकर्ता परिचालित भएका छन्। अब समग्रमा भन्नुपर्दा 75% कार्यकर्ताहरू परिचालित भएका छन्।
हुन त केही गरे जस्तो देखाउनु पर्ने उनको बाध्यता नै हो। माओवादीले मात्रै सम्झिने जनयुद्ध दिवसको अवसर पारेर विधान अधिवेशन गर्ने तयारीमा पार्टी रहँदा आफूमाथिको घेराबन्दी अझ बलियो बन्ने उनले बुझिसकेका छन्। वर्षमान पुन लगायतका चीन निकट नेताहरूको कम्युनिस्ट एकताको रटान र त्यसका लागि आफू बाधक भएको भाष्य निर्माण हुने डरमा समेत उनी छन्। अर्कातर्फ पार्टीको नामदेखि झन्डासम्म परिवर्तन गरेर रिब्रान्डिङ गर्ने भन्दै उठेको बहस र त्यसले आफूमाथि उठाउने प्रश्नमा समेत उनी सचेत देखिन्छन्। सबैभन्दा ठुलो कुरा त एमालेसँग मिल्न नसक्ने कांग्रेसले हिन्दू धर्म बोक्ने बाटो लिए के गर्ने भन्ने सम्मको बहस माओवादीभित्र छ। यी सबैको केन्द्र प्रचण्ड रहँदा विप्लव र डाक्टर बाबुराम भट्टराईले पार्टी एकता नगर्ने संशयले पनि उनलाई पिरोलिरहेको छ। यदि त्यसो भए यही पार्टी बलियो बनाउने उनको आह्वानले माओवादीको आकारमा खासै फरक नपर्ने यथार्थता समेत कसै सामु लुकेको छैन। यसले कम्तीमा पार्टी नेता कार्यकर्ताको चिन्ता आफूलाई रहेको तर बाध्यताले फड्को हान्न सक्ने अवस्थामा नरहेको सन्देश आफ्ना भाषण मार्फत जाओस् भन्नेमा प्रचण्ड सचेत देखिएका हुन्।
गठबन्धनमा सत्ताको सङ्घर्षमा चाहिँ तपाईँको अनेक चालबाजीहरू चाहिँ रच्नुपर्ने हुन्छ होइन, त्यही मध्येको एउटा चालबाजी हो भन्ने लाग्छ होइन। उहाँले चाहिँ विभिन्न कुराहरू देखाएर, चाहे त्यो समीक्षाको माध्यमबाट होस् अथवा अन्य होइन भागभण्डाहरू तपाईँको के अरे गरेर, लेनदेनहरू के अरे गरेर आफ्नो सत्ताको नेतृत्वलाई टिकाइराख्ने हो होइन उहाँको। त्यस कारणले गर्दाखेरि उहाँले सक्ने जति होइन अथवा त्यो सत्तालाई टिकाइराख्न आफ्नो के अरे नेतृत्वलाई बलियो बनाउनको लागि गर्न सक्ने सम्भव सबै तिक्रमहरू गर्नुहुन्छ भन्ने लाग्छ।
हुन त केही काण्डहरूका फाइल खोलेर सहयात्री र विपक्षी थर्काउने रणनीति उनले प्रयोग नगरेका होइनन्। यसले उनीमाथि नै प्रतिप्रहार गर्दा पार्टी र आफ्नो हैसियत सुधार्न प्रचण्डले के गरे भन्ने प्रश्न पार्टीभित्रै छ। माओवादीके सरकार भएका बेला व्यवस्था र संविधानमाथिको प्रश्न बलियो बनिरहेको छ। अर्कातर्फ सङ्घीयता बलियो बनाउने तथा द्वन्द्वकालीन मुद्दालाई टुङ्गोमा पुर्याउने गरी काम गर्न सक्ने अवस्थामा समेत प्रचण्ड छैनन्, जसले गर्दा उनी प्रधानमन्त्री हुनका लागि पार्टीले सबै थोक गुमाउनुको औचित्य पुष्टि गर्नुपर्ने दबाब माओवादी नेताहरूले बढाइरहेका छन्, जसले फलत रिटायर्ड नहुने प्रचण्डको सपनामाथि प्रश्न उठ्ने सम्भावना बलियो भन्दा अरूलाई गाली र सक्रियता कम भएको भन्दै नेता कार्यकर्तामाथि नै दोष थोपरेर उनी उम्किएलान्, त्यो हेर्न भने केही दिन कुर्नै पर्छ।